लासो नमस्ते अनि स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। हजुरहरूलाई कस्तो छ? अनि मलाई चाहिँ एकदमै सन्चै छ, राम्रै छ। अब ब्याकग्राउन्डमा चाहिँ मेरो बहिनी हो, जस्ट इग्नोर हर। हजुरहरूको दसैँ सेलिब्रेसन कस्तो भयो? अब यहाँ चाहिँ पानी परेको परै थियो नि त, त्यही भएको भएर केही पनि गर्न पाइरहेको थिएन, खालि घरभित्र मात्र बसेको बसेको थियो, बाहिर पनि निस्किन पनि पाइएन। अनि आज धेरै दिनपछि चाहिँ अब पानी रोक्यो, so we decided to go somewhere outside to visit. Kimsang र भाइ चाहिँ अलरेडी तल पुगिसक्यो अनि they are waiting us there. अनि म र बहिनी चाहिँ रेडी भएर अब निस्किन लागेको। यो पनि रेडी भइसक्यो। हेलो, हामी दुईजना चाहिँ हिँडेको।
बाई बाई ज्याकी।
हाम्रो ज्याकी बस ल, एकचोटि दिदीहरू घुमेर आउँछ हस्, बस ल। ओके, ओ वा, ओके रे, ओके ल, भरे आएर भेट्छु। घाम चाहिँ अहिले चाहिँ चरक्कै लागिरहेछ। बाटो पनि यस्तो हिलो छ कि के भनेर खै, पानी परेको परे गरेर व्हाइट स्निकर्स लगाएर हिँड्ने त यहाँ वातावरण नै छैन यो हिलोले गर्दाखेरि। अँ भने झन् तल मैले साम्बा किनेर राखेको थिएँ, अब लगाउनै नपाउने भयो। I mean like गाउँमा यस्तै हुन्छ भनेर चाहिँ मैले नल्याएको, मैले तलै राखिरहेको छु। तर बहिनीले चाहिँ व्हाइट स्निकर्स लगाएको छ। हुन त अब हामीहरू बाइकमा जाने हो, त्यस्तो साह्रो प्रब्लम त नहोला, तैपनि अब तल चाहिँ कतिको हिँड्नुपर्छ भन्ने हो। भाइहरू चाहिँ अलरेडी उता गएर बसिसकेको छ, उता छ। हेलो।
Hello, it's me Kimsang Golay. आज चाहिँ हामी तल कोरगाउँको अलिक तल छ कि त्यहाँ भाइरल पुल हेर्न जाँदैछौँ।
को को जान लागेको?
हामी, हाम्रो काका दुईटा, दिदी दुईटा, म। अनि हामी चाहिँ अहिले व्हाइट व्हाइट भएर म चाहिँ
खै खै, आउटफिट देखाइदेऊ, आउटफिट देखाइदेऊ। ओके।
व्हाइट एन्ड पिङ्क भएर हामी चाहिँ जान लागेको छौँ।
सुज, सुज, सुज। यो चाहिँ किम्बर्लीको आउटफिट। ओके।
किम्बर्ली चाहिँ नभन्नु न ल।
ओहो, किमसाङको आउटफिट, सरी। ल किमसाङ चढ। ओ, बहिनी र भाइ चाहिँ रेडी भइसक्यो। अब किमसाङ अलि अलि नजिक बस किमसाङ, अनि दिदी पनि बस्नु पऱ्यो नि त। ओके, हिँडौँ हामी, हिँडौँ हिँडौँ। अब चाहिँ हामी हिँडेको यो। यो चाहिँ गाउँघरको बाटो।
म देखाउँछु बाटो, मलाई याद होला।
बाटो त गजब हिलो भएछ नि पानी परेर। किमसाङ बोल।
हेलो गाइस।
कति हेलो भनेको? राम्रोसँग बोल।
मलाई चाहिँ के अरे अगाडि आए पनि फेरि एकछिन रोकेर फेरि पछाडि भने घरिघरि हेलो हेलो मात्र भन्नु फेरि।
ल ल ल। तिमी हेलो हेलो नभनिकन हिँड नि त यसो।
माथिबाट पानी आयो कि क्या हो?
छैन छैन, जे पाइँदै नबोल न। पानी पानी पर्दैन पर्दैन भन्नुपर्छ क्या।
उताबाट पो आउँछ त। पर्दैन पर्दैन ए।
हामी कहाँ आइपुग्यौँ?
हामी रैथाने
फुलबारी। ममता, कस्तो भयो दसैँ?
माथि।
अहिले चाहिँ हामी पोखरी आइपुग्यौँ। मन्दिर, शिवजीको मन्दिर।
रैथाने।
यस।
फेमस।
हो र? ओहो। यो चाहिँ हामीहरूको पुरानो स्कुल होइन त?
अँ।
यिनीहरू पछि।
सत्य आउनुभयो।
यहाँ चाहिँ पिङ निकालेको छैन रहेछ, अब हामीले पिङ त खेल्न पाएनौँ। सरारा गरौँ, सरारा।
गाइजहरू, अस्ति बेला मैले हाम्रो दिदी पहिलाको भ्लगमा आउँदाखेरि जुन गाउँ देखाएको थिएँ, त्यही गाउँ हो। यहाँबाट चाहिँ अलिक नजिक देखिरहेको थियो। त्यो अगाडि त्यहाँ दिदीले देखाउनु भएको ठाउँ चाहिँ एक नम्बर थियो। एक नम्बरबाट चाहिँ अलिक नराम्रो देख्यो, अलिक क्लियर नदेख्ने भएर हामीले चाहिँ अहिले यहीँबाट देखायौँ। यहाँबाट चाहिँ एकदमै नजिक लागिरहेको छ।
अलिक जोरले बोल, सानो आवाज आउँछ।
अब चाहिँ हामी हिँडौँ है त।
ल हिँडौँ हिँडौँ हिँडौँ।
हिँडौँ।
ल, धेरै नक्कली पार्नु पर्दैन, तिमी कपाल नमिलाऊ।
कपाल अनि मेरो उडी उडी जाए भएको बेलातिर फेरि नमिलायो भने गाइजहरू, अगाडिको चाहिँ को हो भनेदेखि मेरो काका हो कि। फेरि काका, मेरो काका फेरि यति ह्यान्डसम हुनुहुन्छ नि, बडीमा पनि यति।
भनेको गोकर्णमा गएर बिहान बिहानै एक्सर्साइज गर्ने मान्छे।
अरू काकाचोरी राजा कतिजना केटीहरू ढल्ने होइन।
अरू चाहिँ अँ भनेको खै के थाहा नि, एक नम्बर।
अब हामी कहाँ आइपुग्यौँ? टालटोले स्कुल होला।
तालतुले यहाँबाट जाउँ, यहाँबाट हो। एक नम्बर जाने बाटो यही हो नि त।
ल, ऊ 2 नम्बर गइहाल्यो। यताबाट जाने बाटो छैन अरे किमसा।
यताबाट होइन,
ऊ मान्छेहरू त गइरहेछ त।
मैले त यताबाट चाहिँ भनेको कि।
कहाँ आइपुग्यो त्यो पनि भनिदेऊ।
हामी गाउँ आइपुग्यौँ गाइस। अहिले चाहिँ यो ट्रकको छेउमा आइपुगेको छ भने
यो ट्रक चाहिँ कहाँ छ त्यो कुरा पनि त भन्नु पर्यो नि त।
त्यो ट्रक चाहिँ उता छ कि।
ए बाटो त
त्यो पुल आमामा रे बाबा,
डेन्जर रहेछ त बाटो है। आमामा
उए त्यहाँ चाहिँ ऊ मन्दिर
ए कति छिटो सर्टकट आइपुग्ने रहेछ ल।
आमा आइपुगिसक्यो त्यो एक नम्बर त। यहाँबाट चाहिँ ठ्याक्कै एक नम्बर आइपुग्यो। यहाँकै तल हो भाइ चाहिँ।
ओ my God, बाटो कस्तो छ भनिदियो त्यो पनि।
बाटो चाहिँ खतम छ, गडाङ गुडुङ जस्तै। यो बसको त्यो हाम्रो स्कुल बसको लास्टमा हुन्छ त हो, त्यहाँ चाहिँ योभन्दा बेसी गाइजहरू। यस्तो हल्लेको हल्ले फेरि एकछिन रोक्दैन।
योभन्दा तल चाहिँ जाँदैन अरे बाइक, यतै पार्क गरेर राख्नु भन्यो। सो भाइ र बहिनीले चाहिँ यहीँ अलरेडी पार्क गर्यो।
यहाँबाट हो र। अब मैले भाइरल आइदियो।
यहाँ अब भाइले यता अप्ठ्यारो भयो, हामी तल आइसक्यो नि त, त्यही भएको भएर।
ल जाउँ है त हामीसँगै।
तिमी हामीलाई बाटो देखाउ नि त किमसाङ,
ल आउनुहोस्, यताबाट हिँडौँ है त,
त्यताबाट जाने हो?
यतैबाट।
हो र?
अब बाटै बाटो त हो त नि।
नदौडे कुकुरहरू होला। बाटो चाहिँ तर राम्रो बनाएको रहेछ, हिलो चाहिँ छैन रहेछ। कहाँ मान्छे घरतिर जानु लाग्यो त अनि? यहाँ मान्छे घरतिर त जानु भएन नि त।
यहाँसम्म त बाइक जाने रहेछ।
1 नम्बर रोड, पहिलाको 1 नम्बर रोड, अहिले 4 नम्बर भइहाल्यो नि। दामी बनाएछ यार बाटोहरू, हिलो छैन त्यो होस्। कहाँ अझै तल हो? तल त हो नि।
यतै खेतको खाँदै खाँदै
यतैबाट जाने हो दिदी, त्यो तलको पुललाई यहीँबाट रे ग्याम से ग्याम रोले।
धानहरू चाहिँ यस्तो बवाल भएछ कि आमा, यसपालि त सबैको धान राम्रो रहेछ हौ। यहाँ माथि देवीथान, ए टाढै देख्दछ। बच्छला देवी भन्ने त्यहाँ हो। ला पानी रहेछ यार। ओके, फाइनली आइपुग्यो जस्तो भयो। यहाँबाट पुल चाहिँ देखिन थाल्यो, जुन चाहिँ 345 मिटर लामो छ। अब तल पुगिसकेपछि ऊ भाइहरूले तल पुगिसकेछ। ओ यस, ऊ किमसाङहरू पुगिसकेछ। कान्छी पनि हिँड्दैछ। बाटो चाहिँ अप्ठ्यारो हौ, हिलो हिलो भएर आमामा कम त गाह्रो भएन। हामी झन् बाइकमा आएको, हिँड्नु पर्दैन होला त्यस्तो खासै भनेर, हिँड्नु त पर्छ भन्ने थाहा थियो, तर त्यसरी मतलब हिलो बाटो छ भनेर चाहिँ थाहा थिएन कि। अनि त्यही भएर त्यो स्निकर्सहरू चाहिँ नफुकालेर हातमा बोक्नु नलगाउनु जस्तो भयो क्या। तर अहिले यहाँ आइसकेपछि चाहिँ ड्राई ड्राई नै भइसक्यो। पारीबाट जानु भन्दै थियो कि अघि भाइले चाहिँ, पारीबाट आएको भए चाहिँ तल त्यो उसो पुलसम्मै म देखाइदिन्छु, तर पुलसम्म पनि बाइक आउने रहेछ कि पारी गाउँबाट गएको भए चाहिँ। तर हामीले चाहिँ अब होइन ठिकै छ यतैबाट आउन त भनेर आइदिएको, लास्टमा यस्तो भइदियो। यहाँ आइपुग्यो। भाइहरू त अघि नै आएर बसिसकेको थियो, किमसाङ पनि अघि नै आएर बसेछ।
आउनु ल गाइस।
ओके ल ल, यो पुल चाहिँ कोट गाउँ र ओके यो कति बोलेको हौ बच्चाहरू, को त डिटेल्स त कहीँ लेखेकै छैन त, कहाँनिर रहेछ? ए ओके, हाँडी खोला 5 पोखरी 4 and 6 suspended trail bridge. ए यो पुलले चाहिँ दुईवटा गाउँ जोड्छ कि, लेखर्क र कोटगाउँ। पारी जान लागेको, गणेश अगाडि गइसक्यो, यहाँ प्रवेश भाइ पछाडि पछाडि छ। हेलो नानी, ओ भोमला कि त हो, ए भोमथालोले बन्जी गर्नलाई त मजा हुने रहेछ है कान्छी, बवाल हुन्छ जस्तो छ। अलिक बिचबाट चाहिँ अलि बिचबाट देखाउनु पर्ला। ओ हावा पनि क्या शीतल भयो यार, अघि हिँडेर कस्तो ऊ भएको थियो, अहिले त क्या सरर भइदिएर। मुनि हेर्दा त क्या डर लाग्ने जस्तो देख्दो रहेछ यार। या किमसाङ, यिनीहरूले चाहिँ खादा लिएर आउनुभएको रहेछ। लामालाई के गरेर ल्याएको अरे?
लामा ढप्दै गरेर।
लामा लिएर।
हेलो नमस्ते
सो गाइज, म चाहिँ यहाँ पुलमा आउँदाखेरि, यहाँ छेउमा आइपुग्दाखेरि चाहिँ मेरो साथी अनि अधिवक्ता, उहाँ चाहिँ हाम्रो यहीँको स्थानीय हुनुहुन्छ, उहाँ चाहिँ यहाँ भेट्यो
साथी
थाङपालकोटको पहिलो अधिवक्ता।
थाङपालकोटको पहिलो अधिवक्ता। ओके, उहाँलाई चाहिँ यहाँ भेट्यो। अब उहाँले चाहिँ यो पुलको बारेमा केही बताइदिनुहुन्छ, प्लिज निरजी।
ल thank you है त। यो पुल चाहिँ साबिकको अब थाङपालकोट गाविस र थाङपाल धाप गाविसलाई कनेक्ट गर्ने जोड्ने पुल हो। अहिले यो चाहिँ अब के भनिरहेछ भने सिन्धुपाल्चोकको सबैभन्दा लामो पुल रे है। पुल यो बागमती प्रदेशको आयोजनामा लगानीमा होइन, यो भर्खरै सम्पन्न, अहिले यो गत आर्थिक वर्षमा मात्र सम्पन्न भएको पुल रहेछ। यो पुलको मेन उद्देश्य चाहिँ के रहेछ भने यो मान्छेहरूलाई विशेष गरी त्यो खुट्टाबाट हुन्छ नि हिँड्ने मान्छेहरूलाई चाहिँ अलिक डिस्टेन्स लामो भयो, विशेष गरी गाउँपालिका जानलाई गाउँपालिकादेखि यहाँ घर समाउनलाई गाह्रो भयो भनेर यो पुलको चाहिँ परिकल्पना गरेर यो बनाएर छ। खासमा यो पुलको नाम चाहिँ महावीर, महा भनेको चाहिँ अब वाइ वा यहाँ तमियाम चाहिँ होइन वा हो, अनि भिर भनेको चाहिँ अब प्रा, त्यसको नामबाट बनाएर छ राखेको रहेछ। यो भर्खरै सम्पन्न हो। अब यो पुलको चाहिँ अब विभिन्न डाइमेन्सनबाट हेर्नुपर्ने दिएको, एउटा चाहिँ अब पुलै रह्यो भने दोस्रो चाहिँ अब पर्यटकहरूको लागि चाहिँ यो आकर्षक बिन्दुको रूपमा, आकर्षक केन्द्रको रूपमा भर्खरै विकास हुँदै गएको चाहिँ मलाई अनुभूति छ। धन्यवाद।
Thank you. हामी यहाँ फर्किन लाग्यो, रिटर्न हुन लाग्यो। यहाँ निर पनि सँगै हुनुहुन्छ।
हेलो,
अघि नै हेलो भनिसक्नुभयो तपाईँले।
अब रिटर्न हुन लागेको हामी है त। ल
बाटो चाहिँ यस्तो छ कि ओहो, बाटो चाहिँ अलिक व्यवस्थित गर्नुपर्ने रहेछ है निरजी, तपाईँहरूले यहाँ सोच्नुपर्छ।
बाटो हो अलिक व्यवस्थित गर्नुपर्ने छ।
यहाँ अलिक पछि चाहिँ उहाँहरूले यहाँ स्टेप लगाउनु भन्नुभयो होइन?
हो, स्टेप
स्टेप लगायो भने चाहिँ सजिलो हुने रहेछ। नै त ओहो बाटो हेर्नुहोस् न यहाँ। थाङल गिला हो, यहाँ माथि हिलो भएको भएर यहाँ लुगाको गति हेर्नुहोस् न, यहाँ के बनायो। अनि माथि पाँच पोखरीमा चाहिँ अहिले कतिको म्यानेज गरेको रहेछ त, म्यानेजमेन्टहरू राम्रो होला है।
धेरै म्यानेज छ अहिले, पहिलाभन्दा धेरै म्यानेज। पुल जानेलाई डिबेट त्यहाँबाट गर्ने, यो पुलमा पनि ल्याउने कि
यहाँबाट
यो पुल पनि देखाउनु पर्छ सबैजनालाई।
हो, ठिक हो ठिक हो। पारी लेखरका पनि बवाल देख्ने है,
हो नि।
सजिलो भयो नि त यहाँ लेखरका र कोटगाउँको मान्छेहरूलाई यताउता गर्नलाई, नै त बाटो लामो भएर।
अब त लेखरको बच्चाहरू भ्यालीमा पढ्न आउने नि,
के भन्नुभयो?
लेखरको बच्चाहरू भ्यालीमा पढ्न आउँछ कि अब।
ए अँ, सजिलो भयो नि त।
अहिले स्कुल बस नै आउँछ भाइ।
त्यस्तो हो नि।
हाइड्रोको पानी
बहिनी पानी खाने अरे, तपाईँ पानी नखाने?
खाने ठिकै छ त भन्नु
ए अँ, किरण र तपाईँको फोटो देखाएको थिएँ मैले।
हो
तपाईँले त्यो माथि झर्नाको बारेमा के भन्नुभएको थियो?
भनेन, ए त्यहाँ पनि जानुपर्ने छ हामीले भनेको।
ए बनाएको चाहिँ छ अरे भनेको सुनेको।
म कहाँको हो नि किरणको
भ्यू त यस्तो बवाल देख्दो रहेछ तल गुन्साको है त।
ए
हो नि,
त्यहाँबाट भ्यू एकदम राम्रो देख्दो रहेछ। अस्ति टिकटकतिर खुब भाइरल भएको थियो।
यहाँबाट देखिन्छ
कुन चाहिँ कहाँनिर हो?
ऊ त्यो झर्ना ऊ।
माथिको ऊ त्यो बगिरहेको छ नि उता,
ए त्यो जो अहिले यहाँबाट क्यामेरामा देखिरहेको छ नि त्यो झर्ना।
हो हजुर
त्यहाँ त स्विमिङ पुल पनि बनाएको छ नि
है। आहा
मजाले। अनि त्यो चेन्जिङ रुमहरू पनि रहेछ अहिले।
चेन्जिङ रुमहरू पनि बनाएको? ओहो, ए अरे सिस्टमेटिक बनायो भने त जो पनि जान्छ क्या मान्छेहरू।
हो
मेन चिज चाहिँ अब हर चिज चाहिँ सिस्टममा हुनु पऱ्यो। यहाँ माथि चाहिँ कोटगाउँ 1 नम्बर,
हो
यहाँबाट लेफ्ट जानुपर्ने रहेछ। हामी चाहिँ अघि उता राइट साइडबाट आएको भएर पुरै हिलो हिलोमा कस्तो नमजाले डुबियो।
हो।
यहाँ लेफ्ट साइडबाट त छैन रहेछ नि त हिलो।
नटोक है, नटोक। यो टोक्यो भने त अनि मेरो त अनि मासुको चोक्टै झिकिदिन्छ र। यहाँ माथि चाहिँ आइपुग्यो, तर पानी पर्न थाल्यो, अनि त्यही भएर यहाँ भाइले बाइक स्टार्ट गर्न लागेको छ। ऊ किमसाङ चाहिँ अलरेडी उहाँ के किनेर खाएको? तिम्रो व्हाइट लुगामा लाग्छ होला। हात धो, हात धो किमसाङ, हात धो। भाइ चाहिँ अब यहाँबाट जान्छ, अब हामी चाहिँ यहाँबाट जान्छौँ, पानी पऱ्यो।
म त यहीँ हो, अब यहाँनिर
निर, धेरै खुसी लाग्यो तपाईँलाई भेटेर। Bye bye, take care. काठमाडौँमै भेटौँला। पानी पऱ्यो अरू भन्दा नि। किम्बरली म्याडमले चाहिँ यहाँ रोक्ने अरे।
चिप्सहरू लाने होइन?
के गर्नलाई?
माथि उ त्यसको लागि।
राम्रोसँग बोल न, अलि स्माइल दिएर। यता हेर त, के के किन बसेको तिमी यहाँ?
चिप्स।
अँ।
कुरकुरे।
पैसा कति छ?
कति छ मलाई के थाहा।
खै पैसा देखो, पैसा यतिले पुग्छ त नि?
पुग्छ नि।
खै दिदीलाई सोध ल।
अनि के के लाने? के लाने?
यहाँ त चिप्सहरू पनि छैन रहेछ है। अब कहाँ लिने हामी?
रैथाने।
खाने मजाले किन्छौँ होइन?
धेरै जस्तो पसलमा त्यो केही हुँदैन के, अनि केही नभएको पसल चाहिँ किन राख्नु पर्यो है?
राख्छ नि त।
तर चिप्सहरू चाहिँ ल्याउनु पर्ने है, त्यो गाडीको चिप्सहरू
के के लिएर आयो? खै देखाउ त। आमामामामा।
यो चाहिँ तिनवटा लिएको छ यो।
के हो त्यो?
यो चिप्स।
अँ, अनि प्लास्टिक के भयो?
यो दुई प्लास्टिक त फाट्यो।
ए ल।
यो दुईटा चाउचाउ चटपटे बनाउनलाई, यो दुईटा चाहिँ चटपटे बनाउनु, यो चाहिँ खानलाई, अनि यो दुईटा पनि चटपटे बनाउनु, यति चटपटे बनाउनलाई, अनि यो चाहिँ खानालाई, यो दुईटा खानालाई, बाँकीहरू सब।
कति पर्यो यसको जम्मा टोटल कस्ट?
150 रुपिस।
एकचोटि उठा त एकचोटि। त्यो लुगा देखो। आमा, यहाँ हेर्नु त यसको। यसको अनि त अनि सेतो लुगा लगाइदियो भने त यस्तो पो गर्छ त नि उसले त।
चक्लेट चाहिँ खानु पर्यो। खाएँ ल।
अरूलाई चाहिँ नदिने?
दिन्छु।
आमालाई पनि राख न, म नखाने।
नखाने अहिले दिदीहरूलाई दिनु।
किमसाङले चाहिँ लुगा चेन्ज गरेर चिया र बिस्किट खान लागेको अरे। अब म चाहिँ अब चेन्ज गर्न बाँकी छ, म चाहिँ बिस्तारै खान्छु। सिधा बस न, कस्तो कुप्रो परेर बसेको मान्छे पनि कुप्री। काली होइन किमसाङ, काली छ।
यसलाई चाहिँ काट्नु है।
यसलाई चाहिँ काट्नु है रे। ल ल, मलाई पनि देऊ न त नि।
Thank you for watching. तपाईँहरूले मेरो दिदीको भ्लगलाई सब्सक्राइब एन्ड बेल बटन पनि प्रेस गरिदिनु होला। Bye bye.